राजाको इन्ट्री, राजाको इन्ट्री के लिएर आउनुभएछ भनेको त
खै त्यो ढुङ्गा ल्याइदिएको गाडीमा ल्याएन।
ल्याएँ, उहाँ तल राखेको छ। हाम्रो चाहिँ रेगुलर काम भइरहेको छ भने यसरी यहाँ अब आज चाहिँ पूजा गर्ने जमर्को पनि रहेको छ। आज यहाँ चौतारी पूजा छ है।
आउनु भएको रहेछ त, खोइ भन्दाखेरि
यसरी चाहिँ आफ्नो आफन्त भेटघाट गरेर जसको स्मृतिमा बनाइदिनु भएको छ त्यो स्मृतिमा चाहिँ मजाले पूजा गर्नुहुन्छ, सुम्पिनुहुन्छ जसको स्मृतिमा बनाउनु भएको छ उहाँलाई चाहिँ। ल है, तपाईँको लागि हामीले यति गरिदिन सक्यौँ, यो चौतारीमा आएर बिसाउनु होला, हजुरको आत्मा शान्ति मिलोस् भनेर चाहिँ पूजा गर्नुहुन्छ उहाँहरूले।
त्यो पनि लाउनु पर्यो।
नमस्ते। ल, यो चौतारी रहेको छ, पूजा हुन गइरहेको छ। साथीहरू, हाम्रो श्रम चौतारीको आउनु भएको छ।
सर चाहिँ आउनु भएन म्याम? ए बोलाउनुहोस् न।
ल
अहिले फोन गर्दै रहेछ म।
अब हेर्नु न, हाम्रो यो तारतम्य मिलाउँदा मिलाउँदा निकै निकै लामो समय खायो।
ठिकै छ त, यस्तै त हो।
ठिक छ त, ठिक छ त, यस्तै हो त।
अन्त खोइ कता त्यो पेमेन्ट चाहिँ यहाँ गर्नु गाह्रो छैन है?
हुन्छ, एउटा कार्यक्रम पनि गर्नुपर्छ होला।
ए कस्तो गर्नु सर? त्यो त खासै थाहा छैन यहाँ कसरी गरिरहेको छ
सानो एउटा
तपाईँहरूले यसो चिनाउनु पनि पर्यो, यसो थोरै
पहिले। हजुर हजुर,
केही कुरा पनि राखिदिनुहुन्छ होला भन्ने कि है।
ए हजुर हजुर, ए हुन्छ ल ल।
त्यही त, त्यसले गर्दा
को को आउनु भएको छ आफन्त भन्नु त?
अनि
ल, अब चाहिँ हामी सानो एउटा प्रोग्राम पनि गर्नेछौँ, मतलब चिनाउनु पनि पर्ने हुन्छ। उहाँ हुनुहुन्छ हाम्रो मकुम सर, महाअभियान श्रमदाताको।
त्यसो भए
त्यसपछि हामी एकअर्कामा चिनचान पनि गर्नेछौँ। यहाँनिर संरचना राखे बापत के
अब के भन्दा
यसो तपाईँहरू यतातिर सबै देखियोस् है त।
हुन्छ त, उहाँहरूलाई कस्तो लागिरहेछ त, कति कुराहरू चाहिँ हामी
ल
लाइन हो त्यो
सोध्नुपर्ने हुन्छ है।
मेन मान्छेहरू देखिनु पर्यो। मेन मान्छेहरू चाहिँ देखिनु होला।
ल है
मेन मेन मान्छेहरू सबै देखिनु पर्यो।
देवी तपाईँ छेउको
बोजू अलिकति
यतापट्टि यतापट्टि आउनु, यतापट्टि आउनु। होइन, हामी बाउभाषी बाउ छौँ नि त, त्यही भएर
लु है लु।
सेवा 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 गरे मेवा मिल्छ। ल, आज चाहिँ मिति 2081 साल होइन, पुस महिनाको 22 गते रहेको छ र आज चाहिँ हामी यो धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित यो श्रम संस्कृति पार्कभित्र रहेको छौँ र श्रम संस्कृति पार्कको महिमाका विषयमा भनिराख्नु जरुरी छैन, वर्ल्ड वाइडली सबैलाई थाहा भएकै कुरा छ। र विशेष आज हामी श्रमदाता चौतारीमा यहाँ उपस्थित रहेको छौँ। हाम्रो आदरणीय वरिष्ठ मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू। यो सबै उहाँले गर्नुभएको भनेर भनिराख्नु त पर्दैन, तैपनि हाम्रो आमाहरूलाई कतिलाई रोजन राई भनेको को भनेर टिभीमा मात्रै देख्नु भएको होला, उहाँ हुनुहुन्छ। उहाँ रोजन राईको उहाँ म्याडम हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
र हामी चाहिँ आज यहाँनिर चाहिँ हाम्रो स्वर्गीय बाजे र स्वर्गीय दुईजना बोजूहरूको एउटा स्मृतिमा चाहिँ हामीले एउटा चौतारी राख्ने जमर्को गरेका छौँ। र यो श्रम संस्कृति पार्कमा एउटा दुनियाँको आकर्षण भएको र हामी आफै पनि अग्रपङ्क्तिमा श्रमदाता भएको नाताले हाम्रो पनि त पुर्खाहरूको केही चिज हुनुपर्छ भन्ने हाम्रो पनि भावना। त्यसका साथमा हाम्रो जेठा बाउ दिवंगत हुनुभएको छ भने माइला बाउ मेरै बाउ हुनुहुन्छ, साइला बाउ यता काइला बाउ र कान्छा बाउ हुनुहुन्छ, जेठा तुप्पाको छोरा प्रतिनिधिको रूपमा हुनुहुन्छ, लगायत हामी सबै छौँ। र अलिकति कुरा जोडौँ, हाम्रो काकाहरू पनि किन भन्दाखेरि अब पल्टने नै भएको हुनाले उहाँहरूले पनि धरान उपमहानगरको लागि के अरे योगदान पक्कै दिनुभएकै छ। त्यसै गरी मेरो फुपासी हुनुहुन्छ कृष्ण कुमार राई, उहाँ पनि पल्टने नै हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। बुढ्नैबाट छोडेर आउँदै गर्दा कति 8-10 लाख रुपियाँ त यहाँ हस्तान्तरण गर्नुभएको थियो। र त्यसको साथमा चाहिँ यो आज हाम्रो शिलान्यास गर्ने कार्यक्रम छ र यसमा एउटा हाम्रो चाहिँ यो रोजन सरले भने जस्तै चौतारी मात्रै नभइकन धरानको विकासमा तपाईँहरूको योगदान र सपोर्ट हो भन्ने कुरो गर्नुभएको थियो। पक्कै त्यो पनि हो।
र साथमा हाम्रो पनि यो गरिसके पछाडि चाहिँ शिलालेख मात्रै नभइकन, मतलब एउटा चौतारा मात्रै नभइकन हाम्रो पनि बाजेको सन्तानहरूदेखि अहिलेसम्म जन्मिएका नाति नतिनाकोसम्म पनि हाँगापट्टिको चाहिँ राख्दाखेरि पनि यत्रो भयो है, त्यो भएको छ। र म यस विषयमा चाहिँ केही कुरा राखिदिनका लागि म आर्टिस्ट रोजन सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। म चाहिँ यतापट्टिबाट बोल्छु है, अब यता आन्टीहरूलाई पनि देखाउनु पऱ्यो कि।
ल ल।
अलिअलि भयो कि तपाईँ अलिअलि अनुहार गर्नुहोस् है, कसरी हुन्छ। सबैजनालाई मैले ढोक गरेँ, सेवा गरेँ है, भुइँसरी गरेँ है त। यो एउटा सुन्दर कार्यक्रममा यति धेरै सबैजना जोड्नु भएको छ। विशेष गरी अब यो श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउने काममा तपाईँ हामी सबै खटि नै रहेको छौँ। अब हामीले चौतारा त निर्माण गऱ्यौँ, चौतारासँगै हामीले धरानको पर्यटक आउने एउटा सुन्दर संरचना निर्माण गऱ्यौँ। हामीले चौतारा मात्रै निर्माण गरेनौँ र देशको लागि पनि एउटा ठुलो टेवा, एउटा ठुलो सहयोग तपाईँहरूबाट भएको छ। म विशेष गरी मकुमजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ हरेक दिन श्रम गर्नुहुन्छ, उहाँ श्रमदाता, एकदमै श्रमदाता, पुरानो श्रमदाता। उहाँले श्रम गरेर पनि फेरि पनि उहाँले फेरि आर्थिक, नैतिक, भौतिक रूपले पनि यहाँनिर यत्रो सुन्दर चौतारा बनाउन तपाईँहरू सबै फ्यामिलीले जोड्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि मकुमजीले भन्नुभएको थियो पहिला, रोजन सर हामी पनि त्यत्रो खटिरहेको छौँ, गरिरहेको छौँ, अझै पनि म पनि एउटा यो सुन्दर बनाउनलाई म पनि सहयोग गर्छु भन्नुभएर उहाँले अन्तिम अन्तिममा एउटा चौतारा चाहिँ उहाँलाई भागमा आयो। तर उहाँले फेरि आफैले मात्रै यहाँ राख्नु भएन। उहाँले मेरो सम्पूर्ण परिवार छ, ठुलो परिवार छ, हामी उहाँहरू सबैलाई मैले समेट्नु पाए हुन्थ्यो भनेर भन्नुभयो है। कति राम्रो होइन, सबैजनालाई समेट्नुभयो। हामी कहाँ थियौँ, कता थियौँ, भोलि गएर कहाँ हुन्छौँ होइन। तर यो विकासको क्रममा यो धरानको यो एउटा ठुलो उदाहरणीय काममा तपाईँहरू काका, बडाबाउ सबैजनालाई अनि आफ्नो आफन्त सबै आन्टीहरू सबैले जोड्नुभयो है। मकुमजीलाई धेरै धेरै धन्यवाद, सल्युट गर्नुपर्छ, उच्च विचार उहाँको है। नत्र उहाँले के यो एउटा चौताराको 60,000 हो त उहाँले आफै दिनु सक्नुहुन्थ्यो नि होइन। उहाँ आफै बाउ छोरा भएर है, बाउको नाम मात्रै राख्नुहुन्थ्यो होला, तर उहाँले त्यो गर्नु भएन। सानो चौतारा, सानो परिवार होइन कि यो ठुलो चौतारा, ठुलो परिवार जोड्नु भएको छ यहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण धरानेवासी र धरानमा श्रमदान गर्नु, सहयोग गर्नुहुने सबै श्रमदाताहरूको तर्फबाट यहाँहरू जो दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसो भन्दै गर्दा यहाँनिर सबैजना आउनु भएको छ, आन्टीहरू, बोजूहरू, कोकोहरू, झारा झारा है,
झारा झारा बास गाँसेको नानी हो।
पानी घाँसेको। म नातिलाई पनि अवश्य पनि सबैजनाले आशीर्वाद दिनुभएको छ र मैले पनि काम गर्ने एउटा अवसर प्राप्त गरेँ है भने मैले चौतारा बनाउने तपाईँहरूबाट एउटा अनुरोध आयो, यहाँ मैले त्यही खालको कन्सेप्ट गरेँ र यहाँनिर चाहिँ चौतारा मात्रै बनाइदिने, सिमेन्टको टालटुल गरेर हिँड्दा पनि हुन्थ्यो।
हजुर।
मैले त्यो कुरा पनि मैले गर्न चाहिनँ। अब यो चौताराहरू यहाँ वरिपरि अरू चौतारा पनि छ। अब यो कलात्मक चौतारा बनाउनुको कारण र छुट्टा छुट्टै चौतारा चाहिँ यहाँ निर्माण गर्नुको विशेष अर्थहरू पनि रहेको छ। म त्यो पनि यहाँलाई जानकारी गराउँछु। अब यो चौतारा छ यहाँनिर, यो चौतारा चाहिँ ढुङ्गै ढुङ्गाले बनाएको छौँ हामीले, किनकि हामी ढुङ्गा माटो छुनुपर्छ भन्छौँ। हामी ढुङ्गा माटो बेगर बस्न सक्दैन। हामी घर ढुङ्गाले नै बनाउँछौँ, ढुङ्गाकै चुल्हा हुन्छ र ढुङ्गाकै चौतारा हामीले यो गरेको छौँ। यो ढुङ्गा हतपत बिग्रिँदैन पनि। यो चाहिँ पुरानो कुरालाई, मौलिक कुरालाई पनि हामीले समेटेको छौँ। अनि तल्लो लाइनमा छाजनहरू बाँसको छ, त्यो म आफै क्रिएट गरेर बनाएको हुनाले त्यो कहीँ बजारमा पनि पाउँदैन। त्यसले पनि एउटा मौलिक दिएको छ। अनि यो अरू चौताराहरू चाहिँ अब एउटा कलात्मक बनाउँ, धरानलाई चाहिँ एउटा पर्यटकीय हब बनाउनको लागि यो चौताराले ठुलो भूमिका खेलोस्, सबैको मन चाहिँ लोभ्याओस् भन्ने उद्देश्य राखेर यो धेरै खर्च गरेर बनायौँ। यसमा मैले निस्वार्थ, मैले स्वार्थ पनि राखेको छैन, यसमा लागेको खर्च समेत उठेको छैन। यो जुन यो पछि यो बनेको चौताराहरूको पहिला अलिकति कन्सेप्ट अर्कै थियो, त्यसलाई किन उ गर्ने, दाताहरूको त्यो जुन सहयोगलाई चाहिँ राम्रो तरिकाले सदुपयोग गरौँ र धरानले पनि त्यसको प्रतिफल राम्रो गरी प्राप्त गरोस् भन्ने उद्देश्य राखेर यसलाई निर्माण गऱ्यौँ।
र लगभग राम्रो छ। अब कलरहरू गर्न बाँकी छ। यो चौतारा पनि अब हामी यसको पनि कलर हुन्छ, तर कलरभन्दा यसलाई देखिने के अरे क्लिन कलर भन्छ त्यसलाई, यो जस्तो छ त्यस्तो देखिने तिनीहरू गर्छौँ। र यसै गरी अरू चौतारा पनि बाँकी छ। आफ्नो आफन्त आएर यहाँहरूले यसरी पूजा गरिरहनु भएको छ, गर्दै जानुभएको छ। आजको क्रममा हाम्रो मकुमजीको फ्यामिली पर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी थोरै छोटो परिचय सर यता पनि राख्नु पर्ला, उता हजुरले सानो बाउ ठुलो बाउ त भन्नुभयो कि, अब हजुरले परिचय गराइदिनु पर्यो लाइन नै।
ए हजुर, ए हजुर, यता चाहिँ बुवाहरू भइहाल्नुभयो, आमाहरूमा जेठी के अरे जेठी आमै चाहिँ बितिसक्नु भएको छ, चुम्बा भनौँ न, अनि उहाँ हुनुहुन्न।
हजुर हजुर, हजुर हजुर,
र मेरो आमा माइली
पालै पालै नमस्ते गर्नुहोस् है, अनि मात्रै चिनिन्छ। ए ल नमस्ते आन्टी।
मेरो आमा, अनि साइली उहाँ हुनुहुन्छ, अनि काइली यहाँ हुनुहुन्छ, अनि कान्छी भनौँ न, सबैभन्दा कान्छो कान्छा आमा उहाँ हुनुहुन्छ।
ए लु नमस्ते। हजुर, ए ए
र अलिकति यहाँ कुरा जोडौँ है, जस्तै यो चौताराको चाहिँ तपाईँको निर्माण गर्ने पक्षमा चाहिँ सबैभन्दा पहिले के भन्दाखेरि म त काकाहरूकोमा गइरहन्छु सबैजना, म त छोरो हो होइन, छोरो जानै पर्छ बाबामा घरमा।
हो,
गएकै बेलामा चाहिँ मेरो कान्छीले के भन्नु भने सबैको त्यहाँनिर देखिन्छ, हाम्रो चाहिँ किन छैन त भनेपछि अझै मेरो मनमा त्यो जुन कुराहरू सेयर तपाईँहरूसँग गर्ने थिएँ, काकीले त्यो भनेपछि चाहिँ ओहो उहाँहरूको पनि त चाहना रहेछ है, मेरो मात्रै त होइन रहेछ भनेपछि चाहिँ यो कुरा चाहिँ जे होस् सामूहिक रूपमा चाहिँ गरिदिनु भएको चाहिँ हाम्रो कान्छी काकीले हो, यो श्रेय चाहिँ उहाँलाई जान्छ है।
कति राम्रो है। लु हजुर, ए लु उहाँलाई ताली
अनि त्यसै लगायत चाहिँ भनेको अब सबैजना खटियो ओरियो, विशेष गरी हाम्रो कान्छा बाबु चाहिँ केटा के हुँदैछ काका, म त माथि कोकाको जङ्गलमा छु, आज भ्याउँदैन।
सबैले जोडिदिनु भयो।
ए हो, कति बेला आउँछ त्यो के भयो त्यो लेखाइ भनेको भने भने पनि गर्नु नि कान्छा काका होइन। अब अरू बाबाहरू त ढुक्कै हुनुहुन्छ, अब भाइ भतिजाले गरिहाल्छ भनेर।
हजुर,
अनि त्यसरी मेरो फुपाजु यहाँ भइहाल्नुभयो, फुपू उहाँ हुनुहुन्छ, अनि जेठा तुप्पाको छोरा उहाँ हुनुभयो जेठा, अनि बुहारी उहाँ ऐश्वर्या पुमा हुनुहुन्छ, अनि मेरो फुपाजु पनि पुमा राई हो, अनि मेरो जेठा तुप्पाको के अरे छोरी ठुली हुनुहुन्छ, अनि फुपूहरूमा कान्छी फुपू उहाँहरू भने माइली फुपूमा, अब जेठी फुपू चाहिँ फेरि युकेतिर हुनुहुन्छ, अनि बाँकी हाम्रो बुहारीहरू बहिनीहरू धेरै छन्।
हजुर, हजुर, ए लु नमस्ते फुपू। ए ए लु लु, सबैजना पर्नुभयो।
अब सबैजना होइन। यो चाहिँ मेरो काइँलो भाइ, साइलो आएन, माइलो थियो होला, जेठा आयो अरे, कान्छो
हजुर, ए काइलो भाइ, ए हजुर,
हजुर।
कता खै आएन, त्यो आएन होला। अनि भान्जाहरू सबैजना इष्टमित्र भान्जीहरू हुनुहुन्छ।
पसल।
अनि खोइ भेना चाहिँ कता जानुभयो? ए यहाँ चाहिँ भेना हुनुहुन्छ, धनको टेली भेना, उहाँ नानाको कता आँखै तिर्मिन्छ मेरो नानाको।
ए लु नमस्ते। हजुर, ए
अनि यतापट्टि फुपू हुनुहुन्छ उहाँ, अर्को एकजना फुपू हाम्रो फुपू।
ए ल ल
लु यसरी छ। अनि अब यो भएपछि
हुन्छ, म अब ल उहाँले परिचय गराइसक्नुभयो सबैजनालाई, फेरि पनि ढोगेँ मैले है। तपाईँहरूको यो कार्य, यो सहयोग, यो साथ सधैँभरि यो देश र यो जनता, यो धरानको लागि भइरहोस्। हामी जहाँ जहाँ रहे पनि सबैजना हामी जुट्न पाइरहौँ, काम गर्न पाइरहौँ। यो काम गर्दाखेरि धेरैजनाले रोजगारी पाएको छ। यो चौतारा बनाउँदा एक वर्ष भयो, 4-5 जना यही लाइनमा खटिरहेको छ। अनि उता गर्दा एक वर्ष 8-9 जनाले रोजगारी पाएको छ। तपाईँहरूले रोजगारी दिलाउनु भएको छ, उहाँहरूलाई पनि यो उहाँहरूको चुलो बलेको छ। त्यसले गर्दा यसरी क्रमबद्ध रूपले काम भइरहेको छ। अब यसो गर्दा गर्दै आजको चौतारा चाहिँ अब पूजाआजा पनि गर्नुहुनेछ। यहाँहरूको विधि आफ्नो आफ्नो संस्कार अनुसार यसै गर्नुहोस् भन्ने केही पनि हुँदैन, तपाईँले आफ्नो तरिकाले गर्नुहोला। र यसो भन्दै अब के पो भन्नु हुँदै थियो?
ए अनि त्यही अलिकति त्यो पेमेन्ट चाहिँ गर्ने होइन, ए अलिकति छुट है यहाँ आजको यो यसो के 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 पकाउनेमा चाहिँ मेरो श्रीमती उहाँ हुनुहुन्छ।
ए लु ए
ए उहाँलाई नै
हजुर,
बिर्सेको होइन, मनमा भएको मान्छे मन भन्छ।
तर अब खानापिना कस्तो पकाएको छ त्यो त थाहा छैन।
ठिक छ, ठिक छ नि, उहाँले बनाएको मिठो हुन्छ। ल यो खर्च पनि उहाँले दिँदै हुनुहुन्छ। कतिपय कामहरू हामीले पहिला निर्माण गरेर यसरी नै हामीलाई चाहिँ अब लिने कुराहरू हामी ढिलो छिटो पनि लिइरहेको छौँ, किनकि हामीले आफै पनि इन्भेस्ट गरेर अल्लो चौताराको पल्लो चौताराको लागि गर्दै पनि हामी काम निर्माण सम्पन्न गरेको छौँ। ताकि उहाँले पैसा दिएको छैन, हामी उहाँको काम नगर्ने भनेर पनि बसेको छैनौँ होइन। यसले यो कम्प्लिटली एउटा फेस दिउँ भनेर लागेको हुनाले अब यसरी नै ढिलो छिटो हुन्छ। ल धन्यवाद, तपाईँले पैसा ठिक पार्नुभयो।
अनि अब के भन्दाखेरि यो फेरि के भने बुवाहरूले पनि अघि भन्नुभयो अब चौताराको पेमेन्ट गरेको छैन हामीले, उद्घाटन कसरी गर्ने, यो त ऋणमा गरेको त हुँदैन केटा भन्दै हुन्थ्यो।
ल
कुरो ठिकै गर्नु भने अब उमेरको हिसाबले ज्येष्ठ उहाँ नै हुनुहुन्छ यहाँ दाजुभाइ मध्येमा।
यो कुरो भएर बसिरहेको थियो तपाईँ। अन्त
हाम्रो आपा तपाईँले चाहिँ यो यता गरिदिनु।
बुवा ल धन्यवाद, धन्यवाद।
अब चाहिँ चौतारी हाम्रो भयो नि त।
Thank you. हस्, र तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछौँ र मित्र आत्माहरूले चाहिँ शान्ति पाओस्। उहाँहरूले पनि यो एउटा उहाँहरूको पनि यो हाम्रो पितृहरूको पनि युनिटी भएको छ। यहाँ कसैले यो ठाउँमा सरापे, कसैले एकदमै नराम्रो मनमा लियो भने अफापे कसै फापे हुने छैन कसैले पनि, किनकि यो भनेको चाहिँ एउटा पितृहरूको बसेको ठाउँ होइन, उहाँहरूको आत्मा आइसकेको छ, त्यो अदृश्य शक्ति छ। त्यसले गर्दा कसैले पनि संस्कृतिलाई नराम्रो दृष्टिकोणले आँखा नलाइदिनु होला, त्यो हिसाबले हामी काम गरेको छौँ। ल धन्यवाद यहाँलाई, thank you.
अब चाहिँ हामी यता त्यो धुपबातीहरू बाल्छौँ।
हुन्छ ल, पूजाहरू गर्नुहोस् न है।
हवस् सर, हुन्छ, हवस्, thank you.
ल ल ल ल है, लु अब चाहिँ उहाँहरू पूजा गर्नुहुन्छ आफ्नै विधिले।
हस् हस्।
गर्दाखेरि यस्तो रहेको छ।
ओ यहाँ
थोरै एउटा भनौँ न औपचारिक कार्यक्रम सानो गर्नै पर्ने हुन्छ, सबैजनालाई चिनजानीदेखि लिएर हरेक कुराहरू गर्नुपर्ने हुन्छ।
एकदम
त्यही त के के गर्दा चाहिँ यहाँ खाजाको नानीहरूले व्यवस्था गर्नु भएको
त्यो भएको कारणले गर्दाखेरि
होइन, पहिला पूजा सक्नुहोस्,
छ सरहरूले।
ए हुन्छ हुन्छ, पूजा गर्दा
पहिला पूजा सक्नुपर्छ, पूजापछि भुजा हो नि त, पूजा सकेपछि।
यस्तो रहेको छ। म थोरै यता देखाउने कोसिस गर्नेछु है त। म पनि थोरै छिरेँ ल यता।
यो चाहिँ
आफ्नो आफ्नो विधिबाट गर्नुहुन्छ नि त, त्यही भएर कस्तो गर्नुहुन्छ भनेर हेर्नु मन लाग्छ क्या। त्यो सबैजना अब धेरैजनाको देखियो, त्यही भएर चाहिँ।
यहीँ हुनुहुन्छ। ल
माला छ भने माला पनि लगाउनु पर्दैन, त्यो बालेपछि
अबिर यो पाल्ला यहीँ रहेछ।
त्यो चाहिँ छोरी चेलीलाई बाल्नु लगाम कि वंशले नै बाल्ने हो?
त्यही त लडिहाल्छ भनेको मैले।
ल यस्तो हुन्छ।
सुन्तला झिक्छ नि,
कसै कसैको चाहिँ फ्रुटमा फलफुलमा चाहिँ गाडिन्छ धुप भने यहाँ चाहिँ केराको बिममा गाडिँदो रहेछ है। यस्तो हुन्छ नि त आफ्नो आफ्नो संस्कारमा।
त्यही त लडिहाल्छ क्या ऊ।
होइन, वरपर
लगाइदिनु त ल, कस्तो
दुई फेसा बनाउनु पर्छ नि त।
होइन आमा, बिचैमा लगाइदिनु, बिचैमा।
यस्तो मात्रै। यो चाहिँ यो यस्तो गर्छ, यो यता राख्नु।
हो त्यसरी बिचमा लगाइदिएर एकैपट्टि मात्रै।
झुन्ड्याएको हो बस, हो यसरी भइगयो। हुन्छ भयो काकी,
सुन्तला ल्याउ त, सुन्तला,
हुन्छ जेठा, हुन्छ, यतिको भयो। ठिक्क तल पनि ठ्याक्क छोएको छ।
सुन्तला यस्तो
हौ त्यसरी
मैले यो सबै बालौँ एकैचोटि, एकैचोटि बालौँ न यो सबै।
हुन्छ।
एकै ठाउँ बाल्यो भने ठक ठक गाड्ने कि।
होइन होइन हुन्छ।
त्यो काँधे जस्तो भयो भयो।
म चाहिँ यता ब्याक साइडपट्टिबाट देखाएँ ल, ब्याक साइडपट्टिबाट। ल यसरी अहिले चाहिँ फुलमाला लाउने काम भइरहेको छ हाम्रो मकुम सरको आफन्तको चाहिँ चौतारीमा।
पैसा पनि चढाउँ है, हजार हजार।
सबैजना आफ्नो आफन्त आएर चाहिँ यसरी पूजा गर्नुभयो। अब आफ्नो आफन्त भने काका बडा होइन, छोराहरू, बुहारीहरू, नाता नातिनी, छोरीहरू, ज्वाइँहरू सबैजना यसरी आफ्नो आफन्त आएर चाहिँ सम्झेर पूजा गर्नुहुन्छ।
जोडी जोडी गऱ्यौँ न।
यो त फाल्दै बाल्नुपर्छ।
आफ्नो आफन्तबाट यसरी पूजा भइरहेको छ साथीहरू। तपाईँहरू पनि सबैजना यसरी आफूले बनाएको संरचनाहरूमा यसरी नै आएर सबैजना आफ्नो आफन्त भएर चाहिँ पूजा गर्न सक्नुहुनेछ। जो कोहीको स्मृतिमा बनाउनु भएको भए पनि यसरी सम्झेर उहाँहरूलाई आफ्नो संरचना सुम्पिन सक्नुहुनेछ है। सबैजनालाई यो कुरा पनि म अवगत गराउँदछु। तपाईँहरूको संरचना प्राय बनिसकेको छ।
जाने नजाने
अघि आएर यहाँनिर सबै हेरिसकेको छ,
एउटा मात्रै मैले त लाइटर बोकेर पो त दुईटा बोक्नु पर्ने रहेछ।
सबै आएर हेरिसकेको छ सबै। कहाँ ल
कसरी पो गाड्ने हो?
त्यहाँ होइन भाउजू, त्यहाँ होइन, यहाँ गाडिदिनु
घरबाट कति राम्रो फुलहरू उनेर यहाँनिर ल्याउनु भएछ।
ए हो, ए ल ल,
एकै कडा गाडिदिनुहोस् न सबैले, एउटै सुन्तलामा सबैले गाडिदिनु।
मैले त्यो त बाली
उताको
उताको उतै यताको यतै त है।
एकै कडा गाडिदिनु भइहाल्छ नि, यहाँ एउटा त्यहाँ एउटा।
बाजेको कान्छी छोरीले आज दियो बालेर उज्यालो बनाइदिनु भएको छ।
त्यो पनि
हेलो ताली ताली कान्छी छोरीलाई।
ल ए
बालिसकेर आफै यसो यसो
अन्त है
मैले त आफै बालेर नि आफै यसो गरेको छैन पो रहेछ।
कमेडी फुपूने कमेडी है, सबै कमेडी
बाँचिन्जेल गर्ने रमाइलो नै हो है।
सबैभन्दा पेट पुच्छा बाजे बोजूको कान्छी छोरीले दियो बाल्नुभयो।
एकदम।
यता
यसलाई त मार्नु है, यसलाई डढेलो लाग्छ भनेको, डढेलो लाग्छ भनेको।
नाना छैनन् अहिले यहाँ। एकछिन पकाऊ है। ए फुल नै फुल भइहाल्यो त।
अब त्यसमा अबिर पनि छर्किदिउँ न।
यस्तो रहेको छ। अस्ति नै यो प्लटमा नै पूजा भइसकेको छ है।
अब यो चाहिँ हाम्रो चौतारा मात्रै होइन, चौतारा भन्दा पनि यो चाहिँ हाम्रो ऐतिहासिक दस्तावेज है। यो
यहाँ हल्लाएर भइदियो त
हाम्रो चाहिँ एउटा इतिहास एउटा दस्तावेज हो।
हजुर के भन्नु
ल यसरी पूजा भइरहेको छ साथीहरू। अब म फ्रन्ट साइडबाट थोरै देखाउने छु, फेरि पनि धेरैजना हुनुहुन्छ पूजा गर्नुहुने आफ्ना आफन्तहरू।
राम्रो।
साथीहरू ल माथि टपदेखि पनि तपाईँहरूलाई म एकचोटि देखाउने कोसिस गरेको छु। तपाईँहरूलाई श्रम चौतारीको माथि ड्रोनबाट देखाउँदैछु है। ड्रोन उडाउने ठाउँ चाहिँ यहाँ रहेको छ यो वालमाथि। त्यसपछि आज हाम्रो पूजा रहेको छ, पूजा छ थियो हुँदैछ। हिजो बेलुकाको पनि बेलुका बेलुका 7 बजीसम्मको भिडियो देखाएको थिएँ, आज फेरि बिहान बिहानै यस्तो छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ श्रम चौतारी?
दुईटा भयो नि त, नराख्ने के धेरै।
ल है यस्तो रहेको छ साथीहरू आजको पूजा। माथिबाट कस्तो देखेको छ तपाईँहरूलाई? म यहाँबाट नदेखाइ चित्तै बुझ्दैन कि।
त्यो पनि एकै खालको राख्नु है उहाँ पछाडि।
ल हामीलाई किन ए लु पूजा भइसकेको छ है यहाँनिर। सरर यसरी यति मजाले पूजा गर्नुभयो।
हामीले हाम्रो
ल ए अब खाजाहरू पनि ल्याउनु भएको रहेछ। प्रायः चौतारा पूजा गर्दा जहिले जसले पनि खाजा ल्याउनुहुन्छ, खाजा बाँड्नुहुन्छ, पूजा गर्नेहरू भोक लाग्छ, आते जातेहरूलाई यसो अलिअलि गर्नु पर्यो होइन त।
पानी
यस्तो रहेको छ है।
हुन्छ भन्छ।
यो मान्छेले यसो गर्नुपर्छ।
खाजा भुजा यस्तो हुन्छ है हाम्रो चौतारी पूजामा।
तपाईँहरू म यता लैजाउँ ल।
आउनु न
ल धन्यवाद। ल मूर्ति बनाउनु हुनेलाई सम्मान।
म्यामलाई यता नाना।
यतापट्टि पनि खदाहरू लाउँदै हुनुहुन्छ, पूजा लाउँदै हुनुहुन्छ।
मलाई हुन्छ।
ए हुन्छ नाना, ल धन्यवाद, ल हुन्छ धन्यवाद, thank you. हुन्छ।
धन्यवाद।
जाडोले पड्किँदैन क्या हो हाम्रो हात त भन्नुहुन्छ कुप्पाले।
हस् धन्यवाद, धन्यवाद, तपाईँहरूको आशीर्वाद लागोस् है।
हजुर ल है, यस्तै यस्तै गरेर फुलिराखोस्। हजुर
हस्
ल धन्यवाद।
सधैँभरि नै है।
हस् धन्यवाद।
ल ल माया, कस्तो लाग्यो त हजुरलाई?
केही बोलिदिनुहोस् न यहाँ। सबैले जुटाउनु भयो, दाजुभाइले जुटाउनु भयो होइन?
हजुर। अब मलाई चाहिँ अब मनमा त्यस्तो लागेको कुरा उहाँ भतिजोसित सेयर गरेर यो स्थापना भएको भनौँ न।
अन्त
अरू त त्यति मात्रै, अरू त धेरै बोल्नु जान्दैन।
है राम्रो कन्सेप्ट हजुरको। ल धन्यवाद।
ल
हुन्छ ल।
म चाहिँ मकुम सरको कान्छो भाइ, कान्छो भाइ कि कुन भाइ भन्नु?
कान्छा भाइहरू, ल यसरी चौतारी पूजा गरिसक्यौँ। अब हामी थोरै यो घरबाट बनाएर ल्याउनु भएको खाजाहरू चाहिँ बाँड्दै हुनुहुन्छ।
त्यो हाम्रो पुर्खाहरूलाई सबैजनालाई लगाइदिनु होला है।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मकुम सरको कान्छा भाइ। हजुरलाई स्वागत छ।
नमस्ते।
कस्तो लाग्यो त हजुरलाई आज?
आज ठिकै भइरहेको छ, राम्रै भइरहेछ। आज हाम्रो यहाँ चाहिँ हाम्रो पितृपुर्खादेखि लिएर हामीसम्मको चाहिँ नामावलीहरू लिएर चाहिँ एउटा हामीले पनि एउटा यो ठाउँमा चाहिँ सानो एउटा चौतारा जस्तो हाम्रो रोजन सरद्वारा चाहिँ निर्मित भएको छ।
है? हजुर हजुर।
खुसी लागिरहेछ हजुर।
है सबैजना परिवार खुसी हुनुहुन्छ है?
हजुर, हामी सबैजना परिवार खुसी छौँ, भेटघाट भएको छ।
हजुर नेपालै हुनुहुन्छ?
हजुर, म नेपालमै छु अहिले।
ए हस् धन्यवाद।
हस्, thank you.
हुन्छ ल।
एकछिन न। तपाईँलाई धेरै धेरै तपाईँको परिवारदेखि तपाईँको फ्यामिली एकजुट भएर हेर्नु, श्रमदानमा नि हिँड्ने, चौतारा नि बनाउने काममा ठुलो साथ छ है।
हुन्छ सर। हजुर सर। हजुर सर। हजुर, मेरो चाहिँ प्रतीक राई।
तपाईँ नाम भन्नुहोस् न। प्रति ए ए अहिले कहाँ हुनुहुन्छ
हजुर, धरान 5। म चाहिँ सोलुखुम्बु थिएँ, फिलहाल चाहिँ यहाँ धरानी छु। सानो म इलेक्ट्रिकलमा चाहिँ हजुर यहाँ काम गर्छु।
तपाईँ? के काम प्रोफेसन? ए ए ए लु लु,
ए ल ल ठिक
हुन्छ
उहाँलाई लगाइदिनु ल।
छ।
होइन त, प्रतीक राई हुनुहुन्छ उहाँ है त।
ल काइलो भन्दै
ल तपाईँहरूको यो साथ धरानीवासीको लागि यो धरान बनाउनु भएको छ तपाईँहरूले है, हामीले बनायौँ है।
हुन्छ सर, हस्, ठिकै छ हजुर। हस् हजुर।
ल धन्यवाद धन्यवाद। ल हाम्रो सरर चौतारीमा बसेर आज। हाई नमस्ते, स्वागत छ तपाईँलाई रोजन आर्ट भ्लगमा।
उहाँको नाम के हो?
मेरो त एकदम सही हो।
ए मनिरा, ए सरी प्रकाश पोमु, सरी सन्तोष पोमु भनेछु।
मेरो नाम सन्तोष पोमु मेरो बाजे
उहाँ कहाँको हुनुहुन्छ खास सोध्नु? श्रमको बारेमा भन्नु।
ल उहाँहरू पनि महा अभियन्ता हो, श्रमको अभियन्ता।
धेरैजनाले हेरिरहनु भएको छ।
अनि हाम्रो सन्तोष प्रकाश पोमु भाइ चाहिँ कति वर्ष भयो तपाईँ चाहिँ श्रममा लगातार लागेर हिँड्नुभएको चाहिँ? जनता जान्न चाहन्छ
मैले श्रमदान थालेको कोका फर्स्ट पहिलो पाइप आएको कति भयो त्यति नै भयो,
है। लगभग कति जति भयो त हौ है?
लगभग 29 महिना भयो अब।
29 महिना 30 महिना
2 वर्ष पार गरेर 3 वर्षमा नि आधी भइसकेछ नि।
भइसक्यो।
धेरै धेरै बधाई छ देशप्रतिको माया जगाउनु भएकोमा हाम्रो युवा महायुवा।
हस्, धन्यवाद।
अनि हाम्रो मनराज राई सरलाई पनि, तपाईँ पनि त्यति नै भयो है?
हजुर नमस्ते। अब म हजुर
धेरै उहाँ त मभन्दा अगाडि हो, सुरुदेखिको उहाँहरू
अझै अगाडि भनौँ न, हामी जब स्थापना सुरु हुने बित्तिकै
ए
हुँदा
ल भोलिपल्टदेखि हामी श्रम गर्छौँ है, पानी तान्नु जान्छौँ है भन्ने बित्तिकै हामी सुरु गरेको।
अन्त है, अहो
अब लगभग 3 वर्ष पुक्क पुक जस्तो अब मेरो साहब जति वर्ष हुनुभयो नि, जब उहाँ निर्वाचित भएर आइसकेपछि 3 दिन 4 दिनपछि उहाँले सुरु गर्नुभयो, त्यहाँदेखि हामी लागि परेको।
हो मेरो साहब सँगसँगै साथसाथै साथमा साथ हातमा हात लाएर होइन।
हजुर एकदम सही काम हामीले परिकल्पना, मेयर साहबको भिजन सही काम हामीले लाग्यो, त्यो पछि एउटा निष्ठाका साथ हामी काम गर्न लागि परेको हो।
ल त हजुरलाई पनि, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, फेरि पनि बधाई।
त्यही हो हजुर, एकदम
ल यसरी हाम्रो अहिले खाजा खाने काम भइरहेको छ।
धन्यवाद। ए खाँदैछु पानी खाँदैछु अझै।
ल सबैजनालाई खदामाला लाएर चाहिँ सम्मान गर्नुभयो उहाँले। ल धन्यवाद धन्यवाद। हजुरले दुःख हेर्नु त।
के को दुःख?
गिलास पानी पो आइपुगेको छैन कि।
ल अहिले चाहिँ खाजा खाने काम भइरहेको छ हाम्रो श्रम चौतारीमा यसरी।
ल उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो मकुम सरको के पो पर्नुहुन्छ?
फुपा। हजुर, अस्ति म यहाँको लागि आएको थिएँ नि, बुकिङ गर्नु आएको थिएँ
फुपा, फुपू, फुपा,
हजुर,
नि
हो,
हो
यो टाइलिङको लागि हजुर।
फुपा फुपू हुनुहुन्छ।
हजुर
अनि तपाईँहरूलाई कस्तो लाग्यो त यहाँ चौतारी बनाएर आज पूजा भयो है?
एकदमै राम्रो भयो नि नानी। अब हाम्रो मेरो बाउ आमा दाजु भाउजूहरूको अब भदैहरूले मेरो बाउ माइतीहरूले यसरी बनाइनु भयो। अब हामी पनि आउनु पायौँ, तपाईँहरूसँग भेटघाट गर्नु पायौँ, त्यसैमा खुसी लागेको छ नानी।
हजुर है, ल हुन्छ।
धन्यवाद।
उहाँ फुपा चाहिँ हजुरको नाम पनि भनिदिनुहोस् न।
एकछिन कहाँ बस्नुहुन्छ, कहाँबाट आउनु हो?
भोटेपुल 8 नम्बर।
हामी
ए
हजुरको नाम भनिदिनुहोस् न फुपू।
मेरो नाम चाहिँ मिना राई नानी।
मिना राई।
हजुर,
ए भटेपुल बस्नुहुन्छ।
फुपाको परिचय
भोटेफुल।
फुपाले पनि फुपा परिचय सहित भनिदिनुहोस् यहाँको बारेमा थोरै।
सहित।
नमस्ते हजुर, म कृष्ण कुमार राई, धरान 8मा बस्छु हजुर। अनि आज
यहाँ चाहिँ ससुरालीहरू।
मेरो ससुरालीहरू, भदैहरू, जेठुहरू आज सासू ससुराको कार्यमा आएको छौँ हजुर।
ए उसको लागि
उहाँले गर्दाखेरि यहाँ भेटघाट हुन पायौँ हजुर। र हामीहरूले पनि अब चिताएको छौँ, भोलि पर्सि तपाईँलाई थाहा भएकै कुरो हो, यो टाइल लगाउनेमा भोलि पर्सि म पनि नामहरू लेख अब कलेक्सन गर्दैछु।
हो,
ए कृष्ण ए दादा हट लु सलाम गरेँ मैले।
उहाँ पनि दादा हो नि त। कृष्ण राई।
हजुर, भोलि पर्सि म तपाईँहरूकोमा फेरि आउँदैछु है हजुर।
आमामा हेर्नु त।
हजुर ज्यू ज्यू हजुर
हामी अस्ति अब यही गर्दाखेरि पनि उहाँले पनि अनि त्यति बेला अनि उहाँको छोरीले चाहिँ यहाँ पर गर्नुभएको छ,
हजुर ए
ज्यू ज्यू हजुर हजुर
नानाले चाहिँ यहाँ पाउनु भएन।
हो त।
ज्यू
उहाँ पनि दातै हुनुहुन्छ।
लु धन्यवाद धन्यवाद। कस्तो राम्रो बाटो भएको छ अब
ज्यू
बाटोमा टाले ब्लक
हेर्नुहोस् यो सफा गरेपछि।
एकदम दामी भएको छ।
लगाइदिनु भएको छ है।
गर्दाखेरि भोलि पर्सि भेटौँ भन्दै आज यतिमै दुई शब्द मेरो यहाँ राखेँ हजुर।
ल
धन्यवाद।
ल कृष्ण कुमार राई।
धन्यवाद। हुन्छ।
ल आज चाहिँ म पत्रकार भएर सोध्नु पर्यो हो।
सेवा रोशन सर, सरी रोजन सर,
ल यो ल धन्यवाद। यस्तो चौतारामा बस्नुभयो, त्यो पनि एकदमै ठुम्बा खतरा, यस्तो शक्तिशाली ठुम्बाकै बिचमा बस्नु भएको छ कि।
तपाईँले सिङ पनि बटारेछ होइन, भक्का दियो भने गयो।
यहाँ बसेर चाहिँ पूजा लिँदै हुनुहुन्छ। कस्तो छ यो चौतारा, कस्तो लाग्यो यहाँ बसेर खाँदा? लु न म पनि सोध्नु मन पर्यो।
हामी सरले भन्नुहुन्छ
होइन हजुरले भन्नु।
पालै पालो भन्ने हो
एकदम यो कार्यक्रम भने यो एकदम पितृहरूको आत्माले शान्ति पाएर खुसी भएको छ। घाम पनि मजाले लागेको अहिले, एकदम आनन्द के।
अन्त है। हो हो
यो बसेर खाएर मात्रै होइन कि, यो उहाँहरूको माकुम सर परिवार हेरेर मात्रै रमाइलो लाग्यो।
अनि है
एक एकजना मात्रै कम रहेछ, म पनि 4 भाइ 4 बहिनीको, म पनि दाजुभाइ त होइन, उहाँले 5 भाइ 5 बहिनी रहेछ होइन।
ए
हामी पनि छेउछाउ उहाँहरूको छेउछाउमा म पनि हो है।
तपाईँहरूकै ठुलो फ्यामिली छ।
यसरी भेला हुने मौका पाएको छैन। उहाँहरूको फ्यामिलीमा चाहिँ भेला भएर यसरी खानु जुट्दाखेरि खुसी लाग्यो मलाई, रमाइलो।
तपाईँ के साइनो पर्छ उहाँहरूको फ्यामिलीको आज चौतारा?
हामी यो के भन्छ सरसँग हामी सँगै ड्युटी गर्छौँ। यसरी साथीभाइ,
ए नम्बरी,
दाजुभाइ भन्छ
साथीभाइको दाजुभाइ,
नम्बरी साथीभाइ पो रहेछ।
साइनो
हामी दाजुभाइ
ए
छ नाना
हामी है।
अँ
त्यसै कारणले सँगै आउँदाखेरि माकुम सर लु है आइदिनुहोस् है भनेर
छ हिँगे हिँगे
अँ लु लु हो त नि, तपाईँ त फेरि रेगुलर सम्झाता पनि हो अन्त।
भन्नुभयो। अस्ति पनि बहिनीको बिहा पनि गयो नि, हजुर बहिनीको बिहे गयो नि, बिहामा पनि गएँ है, रमाइलो भयो झ्याक्कसँगले।
ए हो ए
आज यहाँ पनि आइपुग्नु पाएँ, खुसी लाग्यो।
अन्त
तपाईँहरूको यसो कलामा यसो कलात्मक ठाउँमा बसेर होइन, यत्रो तपाईँको मिहिनेत गर्नुभएको बनाउनु भएको ठाउँमा बसेर खाँदाखेरि कति आनन्द के हेर्नु न, स्वर्गमा पुगे जस्तो आनन्द
अन्त है ल लु अन्त है ल ल ल ल ल ल ठुलो तारिफ गर्नु होला, धन्यवाद दाताहरूलाई धन्यवाद।
एकदम। तपाईँ
उहाँहरूले दान गर्नु भएर पो यो बन्यो त होइन।
उहाँलाई दान गर्नुभयो, तपाईँले बनाएर दान गर्नुभयो, फेरि दानै दान, लास्टमा श्रमदान,
अँ त्यही त, दानै दान, त्यही त। अँ समाधान हो।
लास्टमा श्रमदान होइन।
कति दामी दामी आयो। लु तपाईँको नाम भनिदिनुहोस्, अरूलाई थाहा हुन्न।
मेरो नाम ओम कुमार राई, 11मा बस्छु, पुरानो घर बान्त राई, हजुर, धनकुटा आहाले अहिले साँगुरीगढी गाउँपालिका, पहिला आहाले गाविस थियो, यता नजिकै पर्छ।
अँ के राई भयो तपाईँ? बान्ता राई। पुरानो घर कहाँ भनिदिनु? ए धनकोटा है। ए लु अन्त ल ओम सर, ल तपाईँलाई पनि खाँदै गर्दा डिस्टर्ब गरिदिनु मन लाग्यो, नचबाइ नै निल्नु पर्ने हो, सरी।
हजुर हजुर
लु तपाईँले पनि यहाँ चौताराको बारेमा थोरै बोलिदिनुहोस् न। यो चौताराहरूमा बस्दा यो चौताराको दृश्यहरूले आज पूजा पनि गर्नुभयो, तपाईँको फ्यामिलीको के पर्नुहुन्छ उहाँहरूको पूजा?
हजुर हजुर। हाम्रो बाजेहरू दुई भाइ मध्येको हाम्रो बाजे चाहिँ माइला भने नि कान्छा भने नि बखान सिंह राई हङछेन, हङछेन बान्तावा।
ए अँ ए आउँछ अँ
अनि हामीले चाहिँ तपाईँको यो कस्तो भने यो पवित्र थलोमा यो हजुरको जुन कन्सेप्ट छ अथवा यो मेयर साहबको कन्सेप्टमा हजुरले यो जुन गर्नुभएको छ सुनमा सुगन्ध,
अँ
अति नै यो पवित्र थलोमा चाहिँ हामीले पनि यो एउटा सानो चिनो राख्न पाउँदाखेरि यो हाम्रो चौतारा मात्र होइन, हाम्रो चिनो मात्र होइन, यो चाहिँ वंशावली दस्तावेजको रूपमा पनि भोलि गएर चाहिँ यो प्रमाणित हुनेछ।
हो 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 नि, हो नि।
त्यसले गर्दाखेरि एकदम महत्त्वपूर्ण कामलाई सुनमा सुगन्ध थपेर तपाईँले यति रमणीय यो कन्सेप्ट राखेर यस्तो राम्रो यति सुन्दर ठाउँ बनाउने कन्सेप्ट हजुरको, त्यसमा हामी पनि एउटा इँटा बनेर थपिन पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। थोरै भए पनि हजुरले हामीलाई यो ठाउँ दिनुभयो, दिलाइदिनु भयो, जसको लागि हामी एकदम एकदम आभार प्रकट व्यक्त गर्दछौँ। र हामी बाजेहरू दुई भाइ अनि मेरो बाजेपट्टिको हामी पाँच भाइ मेरो बाउहरू, अनि पाँच भाइ बाउहरूपट्टिको माइलापट्टिको चाहिँ हामी फेरि पाँचै भाइ, मकुम जेठा, म माइला, अनि मेरो भाइहरू अरू तिन भाइ हुनुहुन्छ, तिन भाइ छन्।
ए अँ हजुर अँ ए अँ
गर्दाखेरि पाँच भाइ बाउहरू अनि पाँच भाइ हामी छोराहरू, जेठापट्टिको, साइलापट्टिको, कान्छापट्टिको, सबैपट्टिको हुनुहुन्छ। सबैको होइन नाम लिन थाल्यो भने त अब समय निकै जान्छ।
अँ
त्यसले गर्दा यसो अब जे जसो भए पनि आएर चाहिँ एउटा यो एउटा दस्तावेज राख्न सकियो, यो नै खुसीको कुरा हो। र यसो हामी अब छोरी चेली, हाम्रो बाजेले जन्माउनु भएको छोरीपट्टि छोरीहरू र छोराहरूपट्टिको मात्रै हामी उपस्थित छौँ।
ए अँ अझै धेरै बनाएको छ।
सबैलाई पनि हजुर, सबैलाई पनि बोलाइएन, हामी ठिक्क धरानमा भएको भएको मात्रै भेला छौँ।
अँ ए
त्यतिमा चाहिँ ठ्याक्क यति ठिक्क रिङ पुग्ने रहेछ वरिपरि।
अँ ठिक्क है।
खुसी लाग्यो यो पवित्र यो उद्गम भूमिमा आउन पाउँदाखेरि त्यसै नै खुसी भइहालिन्छ।
अँ अन्त
त्यसमाथि अझै होइन हामीले एउटा यो एउटा चाहिँ चिनो एउटा दस्तावेज यहाँ राख्न सफल भएका छौँ।
अँ हो
यो खुसी चाहिँ सबैजना समक्ष बाँड्न चाहन्छौँ। हजुर हजुर
ल धन्यवाद तपाईँहरूलाई, झनै धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको यो सहयोगले गर्दा निर्माण भएको छ।
हजुर हजुर
तपाईँहरू यहाँ एकजना दुईजना मात्रै नभयो भने यसरी यो निर्माण हुनलाई गाह्रो हुन्थ्यो।
हजुर हजुर हो हजुर हजुर
एकजना दुईजना गर्दै गर्दै चाहिँ यो धेरैजना भएर निर्माण हुन सफल भएको छ नि त।
हजुर हजुर
त्यसले गर्दा दाताहरू तपाईँहरू हुनुहुन्छ, धेरै धन्यवाद।
हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
म प्रेम बसन्त राई, घर अहिले यहीँ धरान 5 खैरेनी, पुर्कोली तल जन्मिएको चाहिँ खोटाङ हो।
हजुर, खोटाङ कहाँ पो?
खोटाङ बाजे च्यान्डाडा, खोटाङ बाजे च्यान्डाडा गाविस थियो। अहिले चाहिँ तपाईँको साकेला गाउँपालिका 1 भएको छ।
ए बाजे चन्द्र।
हजुर, अहिले चाहिँ गाउँपालिका भएको छ, साकेला गाउँपालिका।
अँ अँ हजुर हजुर। ए अँ
अब के गर्ने, मान्छे विकासक्रमसँगै अब सेवा सुविधा खोज्दै जाँदाखेरि अब यसरी तराईतिरै सबै झरिने रहेछ।
अनि त
अब पाहाडमा ढिँडो खाँदा खाँदा बिर्साएर धानको भात खानु झरेको, अब खाइँदैछ हजुर, के गर्ने यस्तै छ।
ल यो पनि राम्रो छ। ल ल धन्यवाद।
हजुर हजुर एकदम। यहाँ हाम्रो चाहिँ अब भाउजूहरूले, छोरीचेलीहरूले यो साँधेको गुन्द्रुकको अचार अनि चाम्रे है, यो पौराणिक हिसाबले तपाईँको यो खाजा चाहिँ हाम्रो विशेष गरी अझै यो किराँतीहरूमा चाहिँ विशेष गरी धेरै चलाइने प्रचलन पहिलेदेखि नै गुन्द्रुक, साँधेको गुन्द्रुक अनि गुन्द्रुक अचार अनि तपाईँको यो चाम्रे अनि रोटी, सेलरोटी अनि तपाईँको यो के भन्छ आलुदम, यो चाहिँ हाम्रो चाहिँ अलिकति भनौँ न पहिलेदेखि नै यसरी चलाउँदै आएको कुरा हो।
अँ मिठो बनाउनु भएको छ। अँ हजुर। अँ राम्रै सेलरोटी है, अनि आलुदम। अहो हो हो।
अझै मकै भटमास अझै होइन, भटमास त छ, मकै चाहिँ छैन।
अँ यसमा छ भटमास, भटमास भेटेँ मैले।
अनि भन्थ्यो नि एलिस राईले, सेलरोटीमा दुलो कसले बनायो भन्दैन, त्यस्तै दुलो बनाएको सेलरोटी खाइयो हस् हस्, thank you thank you thank you sir.
ल ल ल ल धन्यवाद। ल यसरी दाताहरूको हरेक दिन चाहिँ यहाँ आएर पूजाहरू गर्ने, सुख दुःख सेलिब्रेट गर्ने, आफ्नो फ्यामिलीहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू भइरहेको छ। यहाँ हेर्नुहोस् कति मजाले फ्यामिलीहरू यसरी बसेर। ल कस्तो राम्रो यो जसरी एनिमल्सहरू चराहरू बसेको छ, एउटा यो अनसन गर्दै एउटा बैठक बस्दै, तपाईँहरू पनि त्यस्तै नै बस्नु भएको छ कस्तो मजाले है। हेर्नु त यो ठ्याक्कै मिलेको छ। ए
गङ्ग्राउने छोरी उठाउँछ।
ल अँ
एनिमल्सहरू होइन त तोपको खाने हो, यो खाने अरे।
ल यसरी उहाँहरू पूजापछि भुजा पनि गर्दै हुनुहुन्छ है मकुम सर।
हजुर सर, अब जति पूजा गरे पनि आखिर भुजामै।
अन्त हो नि हो। ल मिठो बनाउनु भएको छ है। तपाईँले कस्तो बनायो भन्नु हुँदै थियो कि सबै राम्रो छ, मलाई त मिठो लाग्यो।
हजुर हस् सर, धन्यवाद।
अन्त त्यही त,
बनाउने मान्छे पनि त्यस्तै छ, मोटो न मोटो।
अन्त हो त। अँ ल धन्यवाद मकुमजी, तपाईँहरूको यो सहयोगले, तपाईँहरूको साथले, तपाईँहरूको यो श्रमदानले, हाम्रो श्रमदानले चाहिँ यो यतिको यो एउटा यो पनि अब पछि सम्पदै हो, बनाउन सफल भयौँ।
हस् सर, हजुर त्यही त, यो एउटा चाहिँ हाम्रो श्रम अभियानको दौडानमा तपाईँ हाम्रो भेट भयो होइन।
अन्त
मलाई यो मानेमा चाहिँ खुसी लाग्छ कि तपाईँको हामी यो श्रममा आउँदाखेरि बिना शर्त र बिना स्वार्थ आएका मान्छेहरू, जहाँ कि एउटा क्लिन हार्टेड भन्छ नि, त्यस्ता मान्छेहरूको झुन्ड पाएर मलाई चाहिँ अरू जेसुकै भयो भने औधी खुसी लाग्छ।
हो, ओहो,
त्यसको माध्यमद्वारा तपाईँहरू जस्तोहरूसँग जोडिन पाउने मौका भयो। लगायत हाम्रो अभियानमा कति असल साथीहरू हुनुहुन्छ, सयौँ साथीहरू जसको मनमा तपाईँको कुनै लोभपापहरू छैन, त्यस्ता मान्छेहरू जोडिन पाउँदाखेरि चाहिँ जीवनमा केही पाएको जस्तो मलाई अनुभूति हुन्छ सर।
हो,
त्यही अनुभूति अहिले पनि फिल गरिरहेको छु।
ओहो। ल धन्यवाद, धन्यवाद दिन्छु मैले चाहिँ, किनभने तपाईँहरू दाता हो यहाँ।
हस्।
दिनुभएको चम्ची तपाईँले खानुहोस्।
म यता जानु पर्यो हौ। ल मैले मेरो च्यानलमा नि कैद गरेँ है तपाईँहरूलाई। रोजन आर्ट छ मेरो च्यानल चाहिँ, त्यहाँ तपाईँहरूलाई देखाउँछु टिभीमा। उहिले भन्थ्यो टिभी भन्थ्यो भिडियो। ल
हजुर, उहिले त टिभी त भन्थ्यो।
टिभी भन्थ्यो। टिभीमा आउनु कति गाह्रो हुन्थ्यो क्या हामी।
मोबाइलमा आउँछ भनेको टिभीमा भएर देखाउँछ भन्नुहुन्छ नि अहिले पनि।
हो त।
एउटा टिभी किनेको 3 कट्ठा 9 धुर जग्गा दिएर एउटा टिभी राखेको हामीले पोहोर पार
अन्त है हेर्नु त नि कस्तो थियो त्यो बेला।
अनि
46 सालतिर त्यत्रो जग्गा दिएर
3 कट्टा जग्गा
अन्त
3 कट्ठा 11 धुर जग्गा दिएर एउटा टिभी राखेको।
एउटा टिभी।
टिभी राखेको त नि आमामामा हाम्रो घरभित्र त पसिनै पसिना गनाएर मैला गरेर हैरान हैरान हैरान।
त्यो टिभी न
जग्गा पनि गयो, टिभी लिएर राखेको त छर छिमेकीहरूले आएर है होइन
पहिला हाम्रो पर अनि हाम्रो पर खैरेनी शीतल बस्तीको सबै
अहिले घर लिप्थे, घर लिप्थ्यौँ भरे त
कराउँथ्यो।
शीतल बस्तीको सबै डेक लिएर आउनु।
सबै फाटिसक्छ भोलि त घर टिभी हेर्नेले।
होइन त कस्तो जमाना त्यसलाई हेर्नु त है। ल उहाँहरू सबैलाई देखाउने कोसिस गरौँ भन्दैछु। ल सेलरोटी है, पूजापछि भुजा हो।
हजुर,
ल हेर्नु त हाम्रो चौतारा कस्तो लाग्यो? यहाँको चौताराको के मन पर्यो भन्नु तपाईँ युवा मान्छेले?
एकदमै राम्रो रमाइलो ठाउँ है।
हो, यो मूर्तिहरू मन पर्यो परेन
हजुर, अनि हजुर एकदम मन पर्यो। अझ कलर गऱ्यो भने त अझ धेरै टल्किन्छ चम्किन्छ है।
चौतारा?
सबैजना घुम्न टुर गर्न आउनु होला अनि धेरै माया सपोर्ट गरिदिनु होला उहाँ सरलाई। अनि
मेरो छेप्पा कोक्पा छेमा कोकु भन्नु।
आज चाहिँ पूजा रहेको थियो।
म छोराको छोरीको छोरी भनेर भन्नु बोल्नु क्या।
हेर्नु त बोजूले कस्तो मजाले सिकाउनु भयो।
हजुर हो त।
ल के बुनुको नाम?
मेरो नाम चाहिँ सुम्निमा राई।
के भयो?
सुम्निमा राई।
ए सुम्निमा।
हजुर।
ल कुन राई?
चामलिङ।
हो, यहाँ बाबुबाजेहरूको पासाको नाम के हो भन्नु त?
पाछाको नाम बान्तावा।
बान्तावा। बान्ताभित्र पाछा हुन्छ नि त नि।
बान्तावा खेर सुङछा।
हो होइन,
ए होङसेन हो।
के भन्नु त? होमसेनको पाछाहरू हो यहाँ आज?
बान्ता हो। मै चामलिङ हो।
ए त्यही भएर। ए ए अँ त्यसो भएर। तपाईँको नाम पनि भनिदिनु सर। ए फोन गर्दै हुन्छ, बोल्नु भन्नु, यता डिस्टर्ब एकछिन नगरौँ। को को
हजुर नाति सेवा नाति।
सेवा गरेँ मैले, हो गरेँ। तपाईँको नाम?
सूर्यमाया राई।
ए पहिला कहाँ तपाईँको घर?
हामी दिक्तेलको
दिक्तेल कुन ठाउँ पो हो?
रतन शाह।
रतन शाही। ए कुन पाछा?
म वालेमरुङमा।
ए वालेङरुङमा। ए लु यस्तो छ। अङ्कल नमस्ते, तपाईँको नाम भनिदिनु, अघि अलिक उ भयो कि।
हजुर नमस्ते। मेरो घरमान घारुमान राई।
हजुर।
झारुमान राई मेरो काइला भाइ।
ए तपाईँ काइँला भाइ?
हजुर, मनकुमार मकुमको चाहिँ काइला काका।
म माइला हो।
ए काइँला काका है।
म माइला हो।
ए माइला लु।
हजुर, ए मेरो कान्छी बहिनी ज्वाइँ है।
ज्वाइँ कृष्ण कुमार राई।
हजुर, म चाहिँ पुमा राई है। हजुर, पुमा राई। हजुर, ज्यू हजुर, ज्यू ज्यू हजुर।
ए पुमा राई तपाईँ चाहिँ? ए त्यही त हो, यो कुराहरू पनि यसो दर्शकहरूले हेर्नु चाहनुहुन्छ नि त, कुन राई के रहेछ।
उहाँहरू चाहिँ चामलिङ राई पऱ्यो, म चाहिँ पुमा राई पऱ्यो।
पुमा राई कुन पाछा कोपा?
म
चामलिङ होइन,
चामलिङ होइन, हङसाङ चाहिँ हो म।
ए सरी सरी,
ए हङसाङ।
तर चामलिङ गाउँमा जन्मेर हङसाङ भाषा जान्दिनँ म।
ए सरी हजुर, मैले बात के अरे भुल गल्ती गरेँ हजुर, माफ गर्नुहोस्।
ए
चामलिङबाट एरा हकाएर ल्याइसेँ।
अँ
मेरो भाषा पुर्खाको चाहिँ म जान्दिनँ, किनभने 3 नम्बर खोटाङमा जन्मेँ, 4 नम्बरमा मेरो पुर्खाको घर हो।
ए त्यो भएर। अँ
हाम्रो पहिले चाहिँ तपाईँको यो 7-8 पुस्ता अगाडि चाहिँ भोजपुरको सिनामुख हो।
हजुर, तर म बान्तावा हो।
अँ
त्यहाँबाट यता हामी आइसके पछाडि चाहिँ अब चामलिङ खोलामा आयो, सबै वरतिर परतिर चामलिङ।
अँ
अनि चामलिङ भएको हुनाले चाहिँ चामलिङ भाषा आयो, बान्ता भाषा आएन। अनि खोटाङ भन्ने बित्तिकै सबैले सम्भवतः चामलिङ भन्नुहुन्छ
चामलिङ
ए त्यस्तो भयो हो।
त्यो पनि हो।
भोजपुर भन्ने बित्तिकै बान्ताबाट आयो।
मैले चाहिँ चाम्लिङ भनिहालेँ हजुर।
अँ ए लु
अनि त्यसले अब जुन खोलाको दुवाली सोही खोलाको चपरी भन्ने पुर्खाले भन्थे।
अँ अँ
अनि त्यो खोलाको दुवाली चपरी त्यहीँको भएको है म चाहिँ हजुर।
ए लु लु जे भए पनि हामी एकजुट भयौँ आज यहाँ सबैलाई देख्यौँ तपाईँहरूलाई।
हजुर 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 हजुर
सबै दर्शकहरूले पनि यो फ्यामिली एकदमै मिलेको, तपाईँहरूको परिवार दाजुभाइ जहाँ जहाँ रहे पनि जस्तो सुकै दुःख सुख भए पनि है सबैजना भेला भएको एउटा राम्रो कार्यमा तपाईँहरूलाई शुभकामना, धन्यवाद है।
ज्यू हजुर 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 धन्यवाद।
हजुर ल यसरी फुलहरू पनि फुल्दैछ।
ज्यू हजुर
अन्त कस्तो हिजो अस्ति रोपेको यो दाताहरूको उहाँहरूको आफ्नो आफ्नो आफन्तमा रोपिदिनु भएको, उहाँहरू खुसी हुनुहुन्छ, फुल्दैछ।
ज्यू हजुर ज्यू हजुर हजुर।
यस्तो छ। यहाँनिर अलिकति म पढ्न कोसिस गरौँ कि भनेको, निकैजना हुनुहुन्छ। सरी मैले उयो गरिनँ। ल यो निस्वार्थ भावनाले गरेको काम, दाताहरूले दिनुभएको दानले यत्रो निर्माण गर्न सफल भएको छौँ। ल अमृताजी थोरै बोलिदिनुहोस् ल, सम्पूर्ण दर्शक महानुभावहरूले जो जसले हाम्रो यो च्यानल हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ है, थोरै जाओस्।
मैले चलाएको च्यानल। नमस्कार सबैजनालाई, रोटीको साथमा तपाईँहरूलाई। आज हाम्रो श्रम चौतारीको एउटा चौतारा महान अभियानको चाहिँ हाम्रो श्रमदाता मकुम राईज्यूको चाहिँ आफन्तहरूबाट चाहिँ उद्घाटन भएको छ, पूजा भएको छ। यसै गरी तपाईँहरू सबैजना जो जति हाम्रो दाताहरू हुनुहुन्छ संरचना बनाउनु भएको यहाँ आएर यसरी सबैजनाले पूजा गर्न सक्नुहुन्छ बनिसकेको संरचनाहरू भन्न चाहन्छु। त्यसपछि यो भिडियो मैबाट सुरु भएको छ, अब अन्त्य पनि मैबाट हुँदैछ। Bye bye.
ल प्यारी है यो प्यारी, मेरो प्यारी प्यारी हेर्नुहोस् त, कम्ता राम्री छैन, आँखा चाहिँ नलाइदिनु होला।
लाउँदिनँ म।
सरी मैले अलिकति रमाइलो पनि गरेको। ल यहाँनिर चाहिँ यो फुल फुल्न थालिसकेको छ। यो दाता हेर्नुहोस्, उहाँको पितृ खुसी हुनुभएको छ। अनि यो फुलहरू सबैमा फुल्दैछ। अब हामीसँग दुईवटा गमला छ त्यो आराधना छिर्ने। त्यहाँनिर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि हामी दुईवटा जुन गेट छ त्यो गेटको यस्तै फुल छ, यस्तै बनाएको छौँ। यो पारीकै जस्तो अलिकति ठुलो ढुङ्गा छ, त्यो चाहिँ हामीले त्यो चाहिँ ठेट हुनै छ अर्ग्यानिक। त्यहाँ दुईजनाको नाम राख्नुपर्ने छ। त्यो दुईजनाको नाम राखेर चाहिँ त्यो माथिल्लोपट्टि घर बनाउँदाखेरि 60,000 चाहिँ बिजुली अनि धाराको पैसा तिर्नु बाँकी छ, अनि त्यो तिर्नु छ मैले। त्यसले गर्दाखेरि दाताहरू दुईजना पक्कै पनि आइदिनुहुन्छ भन्ने पनि अनुरोध, आग्रह र आश पनि गर्दछु। Thank you. तपाईँहरूकै मूर्तिकार रोजन र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् है। नमस्ते, बाई।